काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चीनलाई दिए दनक, चिनिया दूतावासलाई ठमेलमा कार्यक्रम गर्न पनि दिएनन्। काठमाडौँ महानगरपालिकाले चिनिया नयाँ वर्ष स्प्रिङ फेस्टिभलका सन्दर्भमा ठमेलमा नेपाल स्थित चिनिया दूतावासले आयोजना गर्न लागेको कार्यक्रमका लागि अनुमति दिन अस्वीकार गरेको छ। चिनिया दूतावासका deputy chief of mission Wang सिङले एक साता अगाडि काठमाडौँ महानगरलाई पत्र लेख्दै 2025 को स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्षको अवसरमा जनवरी 26 देखि फेब्रुअरी 25 सम्म ठमेलमा कार्यक्रम गर्न अनुमति मागेका थिए। पत्रमा काठमाडौँ महानगरपालिकालाई सहआयोजक बस्न समेत प्रस्ताव गरिएको थियो। लगत्तै नेपाल ओभरसिज चाइनिज एसोसिएसनले पनि यो अवधिका लागि काठमाडौँको रत्न पार्कमा समेत निशुल्क स्थान उपलब्ध गराइदिन महानगरलाई पत्र लेखेको थियो। पत्रमा बिजुली, यातायात र पार्किङका लागि सहजीकरण गरिदिन भनिएको थियो। तर काठमाडौँ महानगरले ट्राफिक व्यवस्थापनको चुनौती र अस्तव्यस्तताको कारण उल्लेख गर्दै ठमेलको साटो चक्रपथ क्षेत्रको कलङ्कीदेखि महाराजगञ्जसम्म कार्यक्रम गर्न भन्दै जवाफ पठाएको छ। पत्रमा महानगरले विभिन्न निकायसँगको सहकार्यमा काठमाडौँको पर्यटन प्रवर्धन गर्ने हिसाबले 2025 स्प्रिङ फेस्टिभल र तामाङ नयाँ वर्ष ल्यान्टिन सो आयोजना गर्न लागेकोमा धन्यवाद दिँदै स्थान परिवर्तन गरेर अन्यत्र कार्यक्रम गर्न सुझाएको छ। अघिल्ला वर्षहरूमा पनि चिनिया दूतावास आयोजक भएर गरिने यो कार्यक्रममा काठमाडौँ महानगरपालिका सहआयोजक हुने गरेको थियो। तर यसपटक अनुमति नदिनुको पछाडि बाहिरी चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनिया कम्पनीले गरेको ढिलासुस्ती कारण रहेको मेयर बालेन शाहको सचिवालय स्रोतले जनाएको छ। कलङ्कीदेखि महाराजगञ्जसम्मको क्षेत्रमा अस्तव्यस्त रहेको सडकका कारण सिङ्गो राजधानी नै धुलाम्य भएको छ। यस्तोमा उहाँहरूलाई पनि त्यहाँको स्थिति थाहा होस् भन्ने हिसाबले यस्तो जवाफ गएको हो, स्रोतले भनेको छ। चिनिया कम्पनीका कारण समस्या भएको विषयमा सधैँ गुनासो भइरहने तर समाधान नभएकाले साङ्केतिक विरोध गर्न समेत खोजिएको हो। चिनिया दूतावासले पठाएको पत्रमा जनवरी 26 देखि डिसेम्बर 31 सम्म ठमेल लाइट अफ 2025 कार्यक्रम अन्तर्गत 300 भन्दा बढी रातो लालटिन राखेर ठमेलका सडकहरू सिँगार्ने समेत भनिएको थियो। त्यसबाबतको शुल्क नेपाल स्थित चिनिया दूतावास र नेपाल ओभरसिज चाइनिज एसोसिएसनले गर्ने भनिएको थियो। यसो त केही वर्षदेखि चीन आफूले जिम्मा लिएका परियोजनामा गर्नुपर्ने कामबाट पन्छिरहेको छ, जसका कारण विभिन्न विकासी आयोजनाको अध्ययन र निर्माणको काम बीचमै अल्पत्र पर्ने गरेका छन्। चीनले अगाडि बढाउनु पर्ने गरी सहमति भइसकेका थुप्रै आयोजनाहरू अहिले अन्यलमा छन्। त्यसमध्ये बहुचर्चित काठमाडौँ केरुङ अन्तर्देशीय रेलमार्ग पनि एउटा हो। यो आयोजनाको विस्तृत अध्ययन सकाउने जिम्मा लिएको चीनले ढिलाइ गरिरहेको छ। केरुङ काठमाडौँ, काठमाडौँ पोखरा र पोखरा लुम्बिनी रेलमार्गको डिपिआर बनाउने समझदारी पत्रमा 2076 असोजमा भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा हस्ताक्षर भएको थियो। त्यो समझदारी कार्यान्वयनका लागि काठमाडौँमा 2076 मङ्सिर दोस्रो सातामा भएको नेपाल र चिनिया अधिकारीहरूको बैठकले काम बाँडफाँड गरेको थियो। त्यसअनुसार चीनले आफ्नो खर्चमा भौगर्भिक अध्ययनसहित विस्तृत सम्भाव्यता अध्ययन गर्नुपर्ने हो। सो सहमति सकेर फर्किएपछि चिनिया प्राविधिक टोली काठमाडौँ झरेनन्। रेल विभागका महानिर्देशक दीपक कुमार भट्टराई अप्ठ्यारो भूगोलमा करिब 98% सुरुङ मार्ग र पुल राखेर बन्ने आयोजना भएकाले अध्ययनमा धेरै समय लाग्नु स्वाभाविक भएको बताउँछन्। चीनले आफ्नो तर्फबाट काम गरिरहेको छ, उनी भन्छन्, छिट्टै आयोजनाले गति लिनेमा हामी पनि विश्वस्त छौँ। यता चक्रपथ विस्तार पनि अनिश्चित देखिएको छ। चीनले पर्याप्त चासो नदिँदा काठमाडौँमा चक्रपथ विस्तारको काम पनि अगाडि बढ्न सकेको छैन। विभागले कलङ्की महाराजगञ्ज धोबीखोला विस्तार गर्न आग्रह गरे पनि महाराजगञ्ज चोकमा मुआब्जाको समस्या देखिएपछि कलङ्की बालाजु वसुन्धरा खण्ड मात्रै विस्तार अगाडि बढाउन चीनलाई आग्रह गरिएको हो। गत पुसमा चीनको प्राविधिक टोलीले चक्रपथका विभिन्न स्थानमा पुगेर स्थलगत अध्ययन गरेर फर्किए पनि चीनले चक्रपथको डिजाइनसहितको विस्तृत परियोजना अध्ययन गरेर फर्किए पनि विस्तारको लागि काम गर्ने टोली कहिले आउँछ भन्ने टुङ्गो लागेको छैन। सडक विभागले गएका वर्षहरूमा नै अर्थ मन्त्रालय मार्फत पत्र लेख्दै चीनलाई चक्रपथ विस्तारको काम अगाडि बढाउन आग्रह गरेको थियो, तर चिनिया पक्षले साइट क्लियर नभई निर्माण अगाडि बढाउन नसकिने जवाफ दिएको थियो। महामारीका कारण पनि चिनिया प्राविधिक तथा निर्माण टोली नेपाल आउन ढिलाइ भएको थियो। 11.6 किलोमिटरको यो खण्ड 8 लेनमा विस्तार गर्न चीन सरकारले नै ठेकेदार छनौट गरेर पठाउनु पर्ने हुन्छ।
स्वयम्भूमा चैत्य हटाउने कि नहटाउने भन्ने एउटा विवाद बाहेक कलङ्की वसुन्धरा साइटमा अरू समस्या देखिएको छैन। सडक विभागका महानिर्देशक शिवहरि सापकोटा भन्छन्, चिनिया टोलीलाई आएर काम गर्दा कुनै पनि समस्या पर्दैन। स्वयम्भूको विवाद समाधान गर्न काठमाडौँ महानगरपालिकालाई जिम्मा दिएको भन्दै सापकोटाले त्यसलाई जोगाएरै पनि सडक बनाउन सकिने बताएका थिए। चीनले अनुदान सहयोग खर्च गर्ने गरी जिम्मा लिएको स्याफ्रुबेसी रसुवागढी सडकको विस्तार तथा स्तरोन्नतिको काम पनि अल्पत्र छ। चीन सरकारले पठाएको ठेकेदार कम्पनीले 2076 चैत्र साइटमा फर्किएको छैन। 3 वर्षभित्र सकाउने गरी 2076 मङ्सिरमा निर्माण भएको सडकमा केही वर्षदेखि काम ठप्प छ। सडक विभागका महानिर्देशक सापकोटा महामारी सुरु भएपछि यो सडक खण्ड निर्माणको काम ठप्प रहेको बताउँछन्। उनका अनुसार अझै पनि कहिलेबाट आयोजनामा चिनिया पक्षले तीव्र गतिमा काम गर्छ भन्ने यकिन छैन। यो सडकको सीमा केन्द्र भागबाट दायाँ बायाँ 7.5 मिटर कायम गरिएको छ। कुल 15 मिटरको सडक सीमामा पर्ने बिजुलीको पोल हटाउनै बाँकी छ। विस्तृत परियोजना प्रतिवेदन सडक विभागले स्वीकृत गरेपछि चीन आफैले परियोजनाका लागि टेन्डर गरेको थियो। 16 किलोमिटर लामो सडक 2 लेनको यो सडकले रसुवागढी नाकासम्मको आवतजावत केही सहज बन्ने अपेक्षा छ। हाल यो सडक खण्ड साँगुरो हुँदा रसुवागढीबाट सामान लिएर आउने गाडीलाई पनि चल्न मुस्किल पर्ने अवस्था छ। विभागका अनुसार केही ठाउँमा जटिल भूगोल भएकाले स्तरोन्नतिको काम चुनौतीपूर्ण छ। स्तरोन्नति हुने यो खण्डमा जोड्ने गरी नेपाली सेनाले मैलुङदेखि स्याफ्रोबेसीसम्मको 17 किलोमिटर सडक निर्माण गरिसकेको थियो। तर यो खण्डलाई पनि स्तरोन्नति गर्न विभागले योजना पनि बनाएको छ। तर चीनले स्तरोन्नति गर्ने खण्डको काम नै अगाडि नबढेपछि सडक विभाग विखलबन्दमा छ। यता चीन जोड्ने 400 केबीको रातोमाटे रसुवागढी केरुङ प्रसारण लाइनको विस्तृत अध्ययनको काम पनि अझै अगाडि बढेको छैन। नेपाल विद्युत प्राधिकरणले चीन जोड्ने प्रसारण लाइनको नेपालतर्फको भूभागमा विस्तृत सम्भाव्यता अध्ययन सकाउन लागेको हो। 2076 पुसमा बसेको नेपाल चीनबीचको संयुक्त ऊर्जा सम्बद्ध प्राविधिक समिति बैठकमा आफ्नो तर्फका भूभागमा पर्ने प्रसारण लाइनको निर्माणका लागि विस्तृत अध्ययन अगाडि बढाउने निर्णय भएको थियो। परियोजनाको संयुक्त प्राविधिक स्तरमा विस्तृत अध्ययन गर्ने विषयमा प्राधिकरण र State Grid Corporation of China बीच सहमति भएको थियो। नुवाकोटको रातोमाटेबाट चीनको रसुवागढीसम्म पुग्ने प्रसारण लाइन निर्माणका लागि प्राधिकरणले अहिले इन्जिनियरिङ डिजाइनिङसहित अध्ययन गरिरहेको छ। आयोजना प्रमुख कोमलनाथ आत्रेयका अनुसार नुवाकोटको रातोमाटेबाट धुन्चेसम्म र धुन्चेबाट रसुवागढीसम्म प्रसारण लाइन बनाउन अध्ययनको काम अन्तिम चरणमा पुगेको थियो। यो प्रसारण लाइन चर्चामा आएको कयौं वर्ष बित्न लागे। सन् 2016मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा चीनसँग अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने समझदारी भएको थियो। सम्भाव्यता अध्ययन गर्नु अगाडि नै चीनले प्रसारण लाइन निर्माणका लागि लगानी मोडालिटी टुङ्ग्याउन प्रस्ताव गर्दै आएको थियो। चीनले उच्च क्षमताको अन्तर्देशीय प्रसारण लाइन पूर्ण अनुदानमा बनाउन नसकिने बताएपछि अध्ययन प्रक्रिया समेत लामो समय अल्झिन पुगेको थियो।